ओहो, अहिले भने चाहिँ डरै लाग्दो भएको रहेछ है, फगी लागेर। पूर्ण बेनेकवनवासीको अन्य जातिले पनि। लु अब म निस्केको, म निस्केको हौ, म निस्केको भाइ, म निस्किन्छु नि ल। लु यो पानी चाहिँ नरहने रहेछ। लु अब यो पानी जति गरे पनि नरहने रहेछ। अब चाहिँ निस्केर घर म निकालिहाल्छु भाइ ल। यहाँ पर ढुङ्गामाथि तपाईँहरूले जुन झन्डा देख्नुहुँदैछ यो चाहिँ किराँतको झन्डा हो। बेनेकवनको सम्पूर्ण किराँत दाजुभाइहरूले चाहिँ यस जग्गामा चाहिँ यो ढुङ्गा मुनि चाहिँ है किराँतहरूको मन्दिर स्थापना गरेर चाहिँ उधौली उँभौली पूजा गर्ने गर्दछ। र म तपाईँहरूलाई जानु त त्यहाँ जाँदिनँ, तर तल्लो साइडबाट म देखाउँछु है। अघि मैले जुन तपाईँहरूलाई तल्लोपट्टिबाट देखाउँछु भनेर भनेको थिएँ है, यो ढुङ्गा चाहिँ यस्तो प्रकारको छ। बेनेकवनको सम्पूर्ण किराँत दाजुभाइहरूले चाहिँ यस ढुङ्गामा चाहिँ उधौली उँभौली पूजा गर्ने गर्दछ भने किराँत मात्र नभएर यहाँको सम्पूर्ण बेनेकवनवासीको अन्य जातिले पनि यसलाई श्रद्धा र एउटा विश्वासको साथ हेर्ने गर्दछ। पहिलातिर चाहिँ एकदमै केटाकेटीहरू खेल्न आउने गर्थ्यो। यसको साथसाथै यो एउटा ढुङ्गा भयो भने यसको साथमा अर्को ढुङ्गा पनि छ र यो माथिपट्टिबाट चाहिँ एकदमै मजाको बस्ने जग्गाहरू छ। म तपाईँहरूलाई बादमा देखाउने छु यसको चाहिँ। लु दिन खोलियो। अनि यहाँतिर देख्दै हेरेको चाहिँ लोवर हर्सिङ यहाँतिर देख्नु हुँदै हेरेको। अनि यहाँ पर याङ्खु र यहाँ माथि चाहिँ रागेरुङहरू चाहिँ आज एकदमै फगी लागेर देख्न सकेको छैन भने यहाँ माथिको अलिअलि टावर चाहिँ टाइगर हिलको देख्दैछ। वारिपारि चाहिँ यो देख्दै हेरेको चाहिँ गिङ टी फ्याक्ट्री। र यहाँ आइपुग्दा चाहिँ मलाई एउटा सम्झना आयो, के भने त्यो चाहिँ मैले लास्ट इयर जहिले पनि यो उँभो आउँदाखेरि तपाईँहरूलाई भ्लगमा देखाउने गर्दथेँ। एकदमै अवस्था खराब, एकदमै नाजुक थियो। जहिले पनि बाइकमा स्किड गर्थ्यो किनभने एकदम खाटाङ खुटुङ बगर जस्तो थियो र आज एकदमै सुविधा भएको छ अहिले भने चाहिँ यो बाटोले गर्दा। पहिला चाहिँ एकदमै नाजुक थियो नि यो बाटोको, र त्यो याद आउँछ लास्ट इयर मैले एकदमै ज्यादा भ्लगमा हाल्ने गर्थेँ यही बाटो विषय लिएर। यहाँ दबाई पानीहरू पनि मजाले देखिने गर्थ्यो यहाँबाट, तर आज चाहिँ बादल लागेर एकदमै छोपिएको छ भने यो पारी देख्दै हेरेको चाहिँ तक्दाको यहाँतिर लामा हट्टाहरू देख्ने गर्दथे। योहरू चाहिँ अलिअलि देख्दै हेरेको चाहिँ लामा हट्टा, तर आज चाहिँ एकदमै बादलले छोपेर केही नदेख्ने भएको छ। ओहो, अहिले भने चाहिँ डरै लाग्दो भएको रहेछ है, फगी लागेर। एकदमै फगी लागेर त हरर मुभीको जस्तो भएछ भएको रहेछ त हौ। चरा कराउन थाल्यो नेउल जस्तो। लु नेउलले पनि निकै लु है फगी लागेर चाहिँ। यो बाँसघारी चाहिँ एकदम डेन्जर बाँसघारी, सबै डराउँछ है। ल अब भने चाहिँ घर आइपुगाइ भयो। हत्तु हैरान भएर घर आइपुगाइ भयो। जसो तसो पानीले चाहिँ भिजाइ भएन, पानी रह्यो, त्यही भएर अब चाहिँ घरमा एकदम मजाले तातो चिया पिउने हो, अनि चाहिँ रेस्ट गर्ने। एकदमै तातो चिया पिएर चाहिँ रेस्ट गर्ने। आमा